साथीहरू ल यता चाहिँ इन्डिया, यता नेपाल। अहिले ट्याक्कै हामी बोर्डरमा छौँ। बोटिङलाई हजुर क्लियर गर्ने, कता लाने, के गर्ने, कन्ट्रोल गर्ने यो ए झन्डा। साथीहरू समुद्रमा समुद्र, so beautiful lady in Nepal. 155 kilometre यस्तो छ अवस्था केटा। Hello everyone, welcome back to our channel day 2। हामी आज चाहिँ लानमै स्टे गऱ्यौँ हिजो आएर राति। अनि खासै मैले त आए पछाडि भिडियो पनि बनाइनँ, हल्का थकाइ लागेको थियो। राति आइपुगेँ एकदमै, अनि खासै बनाइएन। अब यहाँबाट झापासम्मको यात्रा हुन्छ होला। म बाइक साइक स्टार्ट गर्छु, हेरौँ। यहाँ चाहिँ सर यस्तो छ, यता यस्तो छ खोरहरू। ए बिहानीको पख हजुरहरूको कहाँ कहाँबाट सुरु हो? मेरो चाहिँ बाख्राको यसरी हेरेर सुरु भइरहेको छ साथीहरू। ल अब म बाइक स्टार्ट गर्छु, कोल स्टार्ट गर्छु। यहाँ यस्तो छ है त। राति यस्तरी आउनुपर्छ, ऐना तलतिर फर्काएर लाइटले आँखा हान्ने है। अब अर्को बाइक पनि स्टार्ट गर्नुपर्ने भयो, एउटा कोल्ड स्टार्ट भइरहेको छ। ल साथीहरू दुईवटा बाइक स्टार्ट भएको छ। यहाँबाट चाहिँ हामी दुईवटा बाइकमा निस्किन्छौँ है। यहाँबाट चाहिँ हामी दुईवटा बाइकमा निस्किन्छौँ। अब निस्किनु पर्ने हुन्छ। बिहान उठेर मर्निङ वाक गएर हल्का फ्रेस एक्टिभ भइसकेको छौँ साथीहरू। यस्तै छ है अवस्था। यो चाहिँ मेरो सानीमाको घर हो है त। ल ल बाई बाई, हेर्दै गर्नु होला आज के कस्तो हुन्छ। मैले त्यो अर्को भिडियो पार्ट 1मा हालेँ होला, डे 1मा, आजको डे 2मा है त। ल hello beautiful people, what's up. अब चाहिँ यहाँबाट हामी रेडी भइसकेको छौँ निस्किनको लागि है। यहाँबाट दुईवटा बाइक छ, अरू केटाहरू उता पुगिसक्यो, अन the spot ready छन्। ब्युटिफुल पिपुल, किन कालो आएँ म? ल है त, अब अहिले बाटोमा भेटौँ ल। ल फ्यामिली यहाँबाट निस्किँदैछौँ। किङ स्टार फुटेला, माया गरिदियो, माया गरिदियो त। ल गुड।
हेराउनु।
ए ह्यान्सी। यस गाइस, हामी चाहिँ अब निस्किँदैछौँ। किङ स्टार फुटेला देख्न सक्नुहुन्छ यहाँनिर। गुड। यता बहिनी, ओ बहिनी, ओ कान्छी सम्पदा होइन तिम्रो नाम? सम्पदा होइन होला, सितौरी होइन? ल साथीहरू, यता चाहिँ हाम्रो घर। ल साथीहरू, अब यहाँबाट निस्क्यौँ हामी बिहानीको पह। झापातर्फको यात्रा हामी फ्यामिली लागिसकेको छौँ। हेर्नु होला, हिजो राति आउँदा केही देखाउन पाइएन, आज देख्नुहुनेछ हजुरहरूले पुरै रमाइलो दृश्य। यो चाहिँ तराई हो, यो चाहिँ नरिवलको बोट। किङ्स्टा फुटेला, के छ, ठिक छ? गुड। मैले हिजो एउटा कुरा सेयर गर्नुपर्ने थियो, गरेको पनि थिएँ, तर सुनेन के। मैले चाहिँ एउटा गाडीको पछाडि लेखेको कुरा भनेको थिएँ, तर हावाले सर हानेर सुनेन छ।
जेसिबी जेसिबी
म भन्छु फेरि पनि, यस्तो मन पऱ्यो कि मलाई त्यो लाइन चाहिँ होइन।
कहिले
बिहे गरेर घरमा लक्ष्मी भित्रिने भए छोरा किन परदेशिनु पर्थ्यो र आमा।
कहिले उता कहिले यता कहिले उता।
अरे वाह, एकदम मन छोयो, एकदम मन पर्यो। एउटा गाडीको पछाडि लेख्नु भएको थियो, जसले पनि लेख्नुभयो यस्तो मिठा मनका कुरा, राम्रो शब्द निकाल्नुभयो, मलाई धन्यवाद।
हामी
र यो जुन गाडीको पछाडि हिँडिन्छ नि, जस्तै लेख्छ नि गाडीको पछाडि, यस्तो मिठो मिठो सायरी लेख्छ कि कहाँबाट आउँछ त्यस्तो शब्द, त्यो कसरी मिलाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
मेबी यो पनि साउन्ड नसुनेको हुनसक्छ, नसुने पनि मिलाएर हाल्नेछु, हेर्नु होला। इन्जोय। अहिले चाहिँ हामी यता सानीमाहरू हस्पिटल जाने यो हस्पिटलमा यहाँ आएको छौँ साथीहरू। अब यहाँ यसो नास्ता सास्ता खाएर हामी निस्किन्छौँ होला मेबी।
टाढामा चिया
ल साथीहरू, अब चाहिँ हामी यहाँ बाउ छोरा सबैजना बसेर यसरी चिया खाँदैछौँ। ल साथीहरू, अब खानुपर्ने हुन्छ यो। ल त्यही त हुन्छ। ल साथीहरू, अब यहाँबाट हामी निस्क्यौँ है त। ल बाबु, ल राम्ररी जाऊ, यता बाई गर, ल बाई बाई। ल ल ल, हामी पनि यहाँबाट निस्क्यौँ। अब मैले बाइक चलाउनु पर्ने भयो, खासै भिडियो बनाउँदिनँ, बाई बाई है त। ल अब हामी यहाँबाट निस्किनु पर्ने भयो, मैले बाइक चलाउनु पर्ने भयो यहाँबाट। अब दाइ उता ड्याडीलाई अलिक सन्चो छैन र यता दाइ चलाउने, म यता छु। अब यहाँबाट निस्किनु पर्ने भयो साथीहरू, खासै बनाउँदिनँ होला म भिडियो पनि होइन, कति छ के छ है, के कस्तो हुन्छ। ल let's see, म कतै रोकेर देखाउनु मिल्यो भने देखाउँछु, न त के कस्तो हुन्छ भ्लग बन्यो भने बन्यो, युट्युबमा आयो भने हजुरले हेर्नुभयो होला, आएन भने त्यस्तै छ। ल इन्जोय this video. जे होस्, सर हिँड्नको लागि रमाइलो चाहिँ रमाइलो नै छ, रमाइलो नै छ। हेलो ब्युटिफुल पिपुल, हामी चाहिँ अहिले यहाँ सानो रेस्टमा रहेका छौँ। दुख्यो बाटो हेर्नु नि, बाटो यस्तो छ, बाटो यस्तो छ, सर जाँदैछौँ, कहाँसम्म गइन्छ हेरौँ। हामी चाहिँ अहिले धार्मिक स्थल आइपुगेका छौँ। यहाँ चाहिँ जे मागे त्यही पुरा हुने र यहाँ एकदम तीर्थस्थल जस्तो र टाढा टाढा इन्डियातिरबाट पनि मानिसहरू चाहिँ दर्शनको लागि आउनुहुन्छ भन्ने सुन्नमा आएको भएर बाटो परेको बेला पनि दर्शन गरौँ न त जाउँ। सबैजना बाउ छोरा सोचले जाँदैछौँ साथीहरू है। ल रक्षा गर्नुहोस् भगवान्। कङ्काली मन्दिरमा दर्शन गरेर फर्क्यौँ। यस्तै छ बाटो पर्दाखेरि टक्क भगवान् थानमा यात्रा रक्षा गरिदिनु। ल लागिरहेछ सुनसरीतिर लागिरहेछ साथीहरू। खासै साउन्ड सुनिरहेको छैन होला। अहिले चाहिँ हामी सुनसरीतिर जाँदैछौँ। सुनसरी कति बजे पुगिन्छ I don't know. ल साथीहरू, फाइनली सप्तकोशीमा आइपुग्यौँ। यो देखिन्थ्यो मात्रै, म बच्चामा एकचोटि आइपुगेको थिएँ, त्यस पछाडि after long time, oh my god, Saptakoshi.
मजाले घुमेर आउनु। मोटरबाट चल।
साथीहरू ल यता चाहिँ इन्डिया, यता नेपाल। अहिले ट्याक्कै हामी बोर्डरमा छौँ। बोर्डर ल दामी लभली समुद्र। ल माछा मारेको,
खै त माथि आयो
माछा पार त भाइ, यो त धेरै गहिरो छ है। ल त गाइज,
भाइले त यहाँ असला माछा पार्ने कोसिस
कसले हान्दा खै त यार, आम्मा पुरै। त्यो यो त यो माथि माथि पनि आउँछ है खोला।
माथि आउँदैन, पद्मनगर ढोका खोल्नुपर्छ। त्यो पद्मनगर ढोका खोल्यो भने इन्डिया फेरि स्वाहा हुन्छ।
इन्डिया स्वाहा हुन्छ।
कोसी यो त झन्डै कति किलोमिटर होला यो? 1 किलो 2 3 2 किलोमिटर। बाफ्रे, यो सधैँ पहिला पहिला बच्चामा गाडीमा आउँदा देखेको थियो। ल है, अहिले चाहिँ हामी एकछिन बाइक यता रोक्न नदिने रहेछ अनि आएको छौँ। ए खै माछा देखाउनु त हेरौँ। ए असला कोसीकै है?
बसिया हो।
ढोका त यार पुरै नगरौँ। ल साथीहरू, फेरि यहाँ एकैछिन प्लान चेन्ज हो, बोटिङ एकछिन गरौँ न त भन्ने सोच भयो। मेरो त फर्स्ट टाइमै हो होइन, अहिलेसम्म गरेको छैन सप्तकोशीमा। अब ल है त, ल ल है त, गइँदैछ। अब लाइफ ज्याकेट लगाइँदैछ। ल साथीहरू, स्टार्ट भइसकेको छ। ल दोस्त, खतरा पाराले जाउँ त। ल सर, महा ठुलो यार। ल है, फर्स्ट एक्सपिरियन्स। ल अब इन्जिन स्टार्ट हुँदैछ। ल छुट्यो है त। ए त्यो गयो अब। ए पुरै।
यता हेर्नु त।
ल है साथीहरू, सप्तकोशीमा बोटिङ गर्दैछौँ फाइनली। ल एउटा गयो अब।
बोटिङलाई
हजुर,
क्लियर गर्ने, कता लाने, के गर्ने, कन्ट्रोल गर्ने यो
ए झन्डा
यसले कता लाने, कता टर्निङ लिने, कता एउटा हिँडिसक्यो।
ल हिँड्यो एउटा बोटो। ल है त, ल ल ल ल ल ल गयो एउटा बोट अगाडि। ल है, ल ल ल ल ल ल अब हाम्रो पनि
हेलो।
सप्तकोशीको पानी है। ल है, बोटिङ गर्दैछौँ हामी चाहिँ। हेलो, समुद्रकै छेउमा छौँ सप्तकोशीमा, हामी त्यहाँबाट आएको। ल सरर जाँदैछौँ। यो त ठुलो रहेछ है, ठुलो रहेछ। साथीहरू, समुद्रमा फाइनली। ल है साथीहरू, हामी जाँदैछौँ। यो रमाइलो एक्सपिरियन्स हुँदो रहेछ है। यो चाहिँ सप्तकोशी पुल हो, यो चाहिँ यो पुरै बा। ल साथीहरू, गन्तव्य लामो छ, यहाँ एकैछिन पसौँ न त भनेर पसिहाल्यो। अब निस्किन्छौँ। सप्तकोशी पनि आइयो यही हो है। अहिले मिल्यो भने म त्यहाँ बाइक चलाउँदाखेरि भिडियो बनाउँदा चाहिँ एउटा हातले, नत्र त्यस्तै त्यस्तै नै हो साथीहरू। ल है त, ल है साथीहरू, अब खासै लामो लामो खिचिरहनु भ्याइँदैन। सप्तकोशीमा आयो एकैचोटि म यहाँबाट अब खाना खाने ठाउँमा गएर खिच्छु, अनि त्यस पछाडि लगभग लगभग ब्याट्री पनि छैन होइन। ल है त, सुरु भयो साथीहरू सप्तकोशी। ल यहाँ चाहिँ डेन्जर रहेछ।
बाजेको चाहिँ बटारिदिन्छ क्या, एकैचोटि बटारिदिन्छ।
ए यहाँ त खेल्नै सक्दैन है।
यहाँ चाहिँ बटारिदिन्छ मान्छेलाई।
ए ल साथीहरू, यो चाहिँ इन्डियाको बोर्डर आइपुग्यो अहिले हामी। यो चाहिँ इन्डियाको सिमाना।
नेपाल।
ए उयो यो छ नि सानो देखिरहनु भएको ढुङ्गा, यो चाहिँ इन्डियाको सिमाना। यहाँबाट यता इन्डिया, नेपाल, त्यहाँबाट उता इन्डिया। ल यस्तै छ। अब यस्तै यस्तै विशेष विशेष मात्रै देखाउने छु। ल है गाइस, अहिले चाहिँ हामी यहाँ कलबाट आइपुग्यौँ। यस्तो हुन्छ है खै त। ल साथीहरू, अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ, अब निस्किँदैछौँ यहाँनिर है। यहाँ चाहिँ यस्तो दामी कल गाउँघर है, यस्तै छ। ल अब निस्किन्छौँ, अब त्यहाँ काम सक्छौँ र भेट्छौँ है त। साथीहरू अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ भने खै कति बज्यो, त्यस्तै कति बजिसक्यो। अहिले चाहिँ हामी इटहरी कटेर पनि अगाडि आइसकेको छौँ। सो इटहरी कटेर पनि अगाडि आइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट उता कहाँ रे उर्लाबारी पुगेर उर्लाबारीबाट सौठा, अनि त्यहाँबाट पनि अझै उता कहाँनिर जान पाइन्छ थाहा छैन। सो गइँदैछ साथीहरू, बाटो यही हो। एकछिन रेस्टको लागि यसको लागि कुरेर बसेको छौँ है त। यस्तो छ है साथीहरू। So beautiful lady in Nepal.
चुरोट छ भने देऊ न हौ प्लिज, जोसँग भए पनि छ भने देऊ प्लिज, देऊ न हौ।
चुरोट छैन हौ, छ्या कहाँ चुरोट खान्छौँ त हामी यहाँ नि। ल छ्या तिमी पनि।
तिमीसँग छ भने, तिमीसँग छ भने उसँग
अरे म चुरोट खान्छु जस्तो लाग्छ?
उसँग छ।
हामी खाँदै खाँदै कहाँबाट
हामी चुरोट खान्छौँ जस्तो लाग्छ त। त्यस साह्रो हो।
यो अङ्कलसँग छ।
हामी कहाँ चुरोट खान्छौँ त हामी अनि।
जसुकै पनि
के अरे चुरोट चाहियो रे, अब चुरोटै खाएँ।
यो
20 रुपियाँ दिएको मलाई।
ल ल राख राख ल
ल ल ल तिमीलाई यो खाऊ ल चुरोट किनेर।
ल ल ल छोडिदियो है, हामी जान्छौँ, हामी धेरै टाढा जानु।
ल ल ल बाई बाई।
अर्कोचोटि आउला।
ल साथीहरू, अहिले चाहिँ हामी सौठाबाट भित्र गोविन्दपुर रतमाई कि के भन्ने ठाउँमा आइपुग्यौँ ट्याक्कै है।
अहिले ठाउँमा निस्केर
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यता हाम्रो जग्गा भएको ठाउँतिर सानो घुमघाम थियो।
घरहरू देखाइदिनु चोरो मम्मीलाई पनि देखाउँछ।
सट्ट सट्ट ल है त साथीहरू, ल यता लाग्यौँ अब यो उही जान्छौँ दनन्न। ल है साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ। अरे हेलो, अहिले चाहिँ हामी ट्याक्क लाएर यता पूर्वको एकदमै टाढा अन्तिम मोरङको अन्तिम ठाउँमा जाँदैछौँ। हाम्रो जग्गा छ त्यहाँ चाहिँ, त्यहाँ टक्कै हेर्नको लागि र यसो घुम्नको लागि अहिले साँझको 5 बजिसकेको छ साथीहरू। एक्ज्याक्टली लोकेसन थाहा छैन, सोध्दै सोध्दै जाँदैछौँ। यस्तै छ बाटो, पश्चिमतिरबाट घाम पुरै यसरी सर्र लाएर घाम डुबिरहेको छ। ल साथीहरू, अहिले चाहिँ ट्याक्कै यही होला है। ल यहाँबाट ए लाएन भने
कब आएंगे?
बा ए ल साथीहरू
आएगी क्या हुआ तू?
कुछ नहीं, मैं गोविंद का दोस्त हूँ,
आइयो।
हम उसके वाइफ है।
मालूम है।
ओहो, उसका वाइफ है, ठीक है।
बैठिए ना।
यस्तो बनाइसक्यो अहिले। अनि पहिला के थियो? यस्तो खतरा बनाएर छ
ल साथीहरू, लामो यात्राको थकानपछि
खेत त मैले त्यो कल चलिरहन्छ कुन चाहिँ है चिन्न सकिनँ यार। बाबाले घर पनि अहिले त कतिवटा, एउटा दुईवटा यता पनि भन्छ त बाबा।
हामी चाहिँ रामचु बाबाकोमा
छोरा बुहारी के
ल टक्क आइपुग्यौँ साथीहरू।
पहले दीपक रहे दो घर में रहे ना।
कुखुरा पालेको थियो, कुखुराको फार्म कता थियो? यो मेरो दोस्त हो, मेरो सिँगाडीको दोस्त हो, डन हो चाहिँ
कुखुराको फारम खोलेको थियो।
ल साथीहरू,
घरको पछाडि
अहिले के छ अङ्कल यता जग्गाको भाउ?
यो चाहिँ रोड।
जग्गा कट्ठाको होला,
जग्गाको भाउ त अहिले त के भन्नु,
कट्ठाको हिसाबले चलेको होला।
जग्गा हेरी हेरी कुरो छ।
कसरी चलेको छ कट्ठा? कट्ठै होला नि त है।
ए पहिला हाम्रो घर चाहिँ
यहाँ
अब ब्याक साइड छ कि त्यसै लागि अहिले यो जग्गाको त के हुन्छ, 1-2 लाख कट्ठा हुन्छ।
यहाँ,
2 लाखको कट्ठा।
यस्तो एउटा हुने थियो जो कहीँ बाटोको छेउ भएपछि तब त 5 लाख भनेपछि हुन्थ्यो। कल मोटर थियो हो।
यो चाहिँ कल।
ट्युबवेल पानी खाने
ए यहाँदेखि पहिला पहिला यो हामीले रोपेको सबै हो।
हो। यो गाछ वृक्ष जति छ सबै तपाईँहरूको रोपेको गाछ छ। अहिले कुनै गाछ यस्तो आफ्नो मर्जीले हुर्केको छैन, अहिले छैन, हुर्केको छैन।
हो,
मान्छेले रोपेको हुर्किनु भएकै
हो
यो केरा नि हामीले रोप्या हो।
हो, केला पनि तपाईँहरूको रोपेको केला हो। हो एकदम
उयो सन्सेर कदम जति सबै मैले रोपेको।
सबै रुख रोपेको होला।
ल
तल्लोमा चाहिँ किन यस्तो गरे कमी गर्नु कि
यहीमा गोरु पनि छ।
यहाँ
अहिले बेच्यो भने चाहिँ बिग जान्छ होइन।
हो,
खै केही भएको रहेनछ अहिलेसम्म।
एउटा केरा भोछ
यो होइन, यो केला
यही त्यहाँ उहाँ परदेखि होइन।
हो, त्यो आली बनाएको छ। त्यो आलबाट यस्तो गरेर यो बिक्री सबै, यो गाछहरू सबै।
ल साथीहरू, यहाँ यो जुन देखिन्छ नि यो यहाँ माथिदेखि यो हरियो जति यहाँदेखि यो सबै यो सब देखेको फाँट चाहिँ हाम्रो जग्गा, त्यहाँभन्दा तल 10 वर्ष पछाडि आएर हेऱ्यो। ल साथीहरू, हामी चाहिँ अब उता कामसाम सकेर हाम्रो यात्रा भ्याइयो। अब यहाँबाट लाहान फर्किँदैछौँ। लाहान पुगेर चाहिँ आजको रेस्ट लाहानमै हुन्छ। ल है त, आजको ब्लग यतिमै एन्ड भयो। अलिकति अब सप्तकोशीमा उज्यालो देखियो भने, राम्रो सिन देखियो भने त्यहाँ खिचिन्छ, न त सिधैको लागि सकिन्छ।
त्यो सप्तकोशीमा यस्तो बार राखेको माछा चाहिँ त्यहीँको होला।
ल ल साथीहरू, पोर्क
हजुर फेरि के चुरा हान्ने कि
बुझा
आइपुग्यो त,
भुजा हजुर
म पछाडिबाट गएको के छोरो, साइकलमा गएको थियो, साइकल सहितै मलाई त हुत्याइदियो त, माथि फालिदियो यहीँ पछाडि।
टक्क पोर्क आइपुग्यो।
काँक्रो चाहिँ नखाऊ छोरो, मलाई अलिक खोकी लागेको छ।
न
होइन ल
गाह्रो नै
भुजा कि चिउरा भन्नुभयो?
भुजा चिउरा खाने म त।
भुजा खाउँ भाइ बुझ
ल साथीहरू, अब चाहिँ यहाँबाट निस्किँदैछौँ, अब रात पर्यो। अहिले चाहिँ हामी पथरीमा छौँ।
Highway, Asian Highway 2 toward Pathari, Hasandaha Road.
155 kilometre आजको राइड। अब जुन बाटो अघि हामी आयौँ यहाँबाट, यहीबाट फर्किँदैछौँ। ल साथीहरू, 155 किलोमिटर। अहिले टाइम कति भयो? 7:55मा निस्क्यौँ भनेपछि हेरौँ 3 घन्टा 43 मिनट्स। ओके ल बाई। ल साथीहरू, अहिले चाहिँ हामी राति कोशी ब्यारेकमा छौँ। कोशी ब्यारेक यस्तो।
मेरो साथी र साथी भन्दा पनि
ल ए यहाँबाट तल खोला हेरौँ, सुनसान खोला, हेर्दा पनि जिरिङ्ग गर्छ यार। यो पानी थल थलेर बसेको छ। यता इन्डिया होइन त,
पन्जा पन्जा पछाडि पन्जा है।
यता नेपाल सरर। ल है साथीहरू, यस्तै छ है कोशी ब्यारेकतिर राति राति। हामी अब यहाँबाट लाहानको यात्रा, लाहान गोबार कि के को यात्रा जाँदैछौँ। ल इन्जोय this video. ल साथीहरू, कोशी ब्यारेकमा राति यात्रा लाहानको, लाहानबाट उता चौबाको, चौबार कि के भन्ने समथिङ ठाउँको। अहिले चाहिँ हामी कोशी ब्यारेकमा झिलिमिली आइरहेका छौँ। ल ल है ल साथीहरू, यहाँ चाहिँ जाम भयो, जाम
गाडी गर्नु, बाई गर्नु,
छिर्छ त यहाँबाट।
बाई गर्नु, बाई गर्नु त।
कामै गराइदियो। ल कोशी ब्यारेज पनि सकियो, यात्रा जारी छ। यस्तो छ अवस्था केटा। अहिले हामी लगभग सुनसरी छोडेर सप्तरी जिल्लामा आइपुग्यौँ। अवस्था आँखाको यस्तो छ है। ल यसै गरी बेला बेलामा यसको लागि रोकेको बेलामा हुन्छ है त। ल हेलो गाइस, अहिले चाहिँ 9:24 भइसकेको छ। हिजो राति आएर थकै लाग्यो, सुतिहाल्यौँ। 10 बजीसम्म बढी उठ्न सकेन, उठेर फ्रेस हुन्छु है त।